नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ गोदावरी एफएम त्यसैगरी गोदावरी टेलिभिजनको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको यो विशेष श्रृङ्खला गोदावरी बहस हामी नियमित रूपमा प्रस्तुत गर्ने गर्छौँ। खास गरी विविध विषयमा रहेर हामी कुराकानी गर्छौँ, राजनीतिका कुराहरू, अर्थतन्त्रका कुराहरू, समसामयिक विषयवस्तुका कुराहरू र अन्य धेरै विषयवस्तुहरू हामी यसमा कुराकानी गर्छौँ र अतिथिहरूलाई निम्त्याउँछौँ र अतिथिहरूसँग पनि यसै विषयमा रहेर कुराकानी गर्छौँ। यहाँहरूले हामीलाई 87.9 मेगाहर्ज मार्फत रेडियो अतरियामा रहेको गोदावरी एफएमको स्टुडियोबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी युट्युब मार्फत संसारभरि यहाँहरूले सुन्न सक्नुहुन्छ भने हाम्रो godavarinews.com online portal मार्फत पनि हाम्रा समाचारहरू, हाम्रा गतिविधिहरू यहाँहरूले सुन्न सक्नुहुन्छ। हामी केही समय यता खास गरी स्थानीय निकायको बारेमा कुराकानी गरिरहेका छौँ। स्थानीय निकायका रहेका प्रमुख उपप्रमुखहरूसँग यो कार्यक्रममा हामी भलाकुसारी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा चाहिँ हामी विशेष गरी डोटीको शिखर नगरपालिका, अत्यन्तै महत्त्वपूर्ण नगरपालिका, राजमार्गसँग जोडिएको नगरपालिका, पहाड तराई अलिअलि जोडिएको जस्तो देखिने र विविध कारणले महत्त्वपूर्ण मानिने शिखर नगरपालिकाका प्रमुख सिताराम जोशी आज हामीसँग हुनुहुन्छ र उहाँसँग हामी समग्र शिखर नगरपालिका, डोटी, त्यसै गरी त्यहाँ भइरहेको विकासका विषयमा कुराकानी गर्नेछौँ। झन्झनै एक वर्ष उहाँहरू निर्वाचित भएको समय पार भइसकेको छ। धेरैजसो नगरपालिकाका जनप्रतिनिधिहरूले यो एक वर्षको समय भनेको हाम्रा लागि परीक्षणकाल जस्तै भयो भनिरहनु भएको छ। यद्यपि कतिपय ठाउँमा राम्रा कामहरू भएका छन्, कतिपय ठाउँमा त्यति धेरै कामले गति लिन सकेको छैन, कतिपय ठाउँमा भ्रष्टाचारहरूका कुराहरू आएका छन्, कतिपय ठाउँहरूमा जनता सन्तुष्ट नभएका कुराहरू पनि आइरहेका छन्। आजको यो श्रृङ्खलामा हामी शिखर नगरपालिकामा केन्द्रित गर्नेछौँ। यहाँलाई स्वागत छ मेयर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
शिखर नगरपालिकामा मेयरको रूपमा तपाईँ निर्वाचित भएको झन्झन्डै एक वर्ष क्रस भइसकेको छ। कसरी हेर्नु भएको छ यो एक वर्षको समयलाई?
1.5 वर्षै क्रस भइसकेको छ र खास गरेर हामीले आफ्नो अनुभवका आधारमा मेरो सोचाइ के छ भनेदेखि त्यहाँको अहिलेको जनताले पाएको संवैधानिक हक अधिकारहरूलाई चाहिँ लिएर उहाँहरूलाई पहिला बुझाउने र सम्झाउने यो एउटा परिस्थिति अहिलेको मलाई के अनुभव भइरहेछ भने जस्तो कस्तुरीले बिनाको खोजीमा हिमालमा घुम्छ र बिना आफूभित्र रहेको कुरा थाहा छैन। हाम्रा जनतालाई, हाम्रा निमुखा वर्गलाई अथवा चाहिँ नि हिजो पनि राज्यबाट अलि पछाडि चाहिँ नि परेका महिला, दलित अथवा के भन्दाखेरि हाम्रो नगरपालिकामा खास गरेर महिला र दलितहरू नै चाहिँ नि छन्, जसलाई संविधानले नै विशेषाधिकार दिएर उहाँहरूलाई चाहिँ नि प्रोत्साहन दिए गरेको छ। तर यो कुरा जसले बुझेको छैन त्यो मृग चाहिँले तपाईँको कस्तुरीले हिमालमा घुमे जस्तो छ। यस कारणले पहिला हामीले संवैधानिक चाहिने कुराहरू र उहाँका हक अधिकारका कुराहरूलाई सम्झाउने बुझाउने र त्यसपछि के भन्दाखेरि विकास निर्माणका कुराहरूमा पनि उहाँको चासो चाहिने भइसकेपछि चाहिने अलि काम गर्न सजिलो पनि चाहिने हुने हाम्रो अनुभवले चाहिने भनेको छ। यस कारणले किन भन्दाखेरि हामीले विकास निर्माणलाई पनि साथसाथै लिएर गएका छौँ र महिला वर्ग भनेको वास्तवमा समाजको एउटा इमान्दार र उसलाई के भन्दाखेरि धेरै लोभ लालचमा चाहिँ नजाने अहिलेको रूपमा त्यसरी चाहिँ हामीले देखेका छौँ। दलित वर्गको पनि त्यही छ, उसले चाहिँ डर मान्दछ, उसलाई उपभोक्ता समितिमा काहीँ ल्यायो भने त्यहाँ चाहिँ बेमानी भएको चाहिँ कम देखिया छ। यस कारणले यी अनुभवका आधारमा हामीले योजनाहरू पनि विनियोजन गरेका छौँ। अहिले चाहिँ महिला दलितहरूलाई खास गरेर हामी उहाँहरूलाई उपभोक्ता समितिहरूमा विभिन्न विकास निर्माणका कुराहरूमा समावेशी तरिकाले चाहिँ ल्याएर र चाहिँ एउटा अगाडि बढाउने, प्रोत्साहन गर्ने र विकास निर्माणका कुराहरू पनि गर्ने र त्यसबाट रोजगारी पनि चलाउने चाहिँ सोचाइले हामी अगाडि बढिरहेछौँ।
अब यो 1.5 वर्षीय कार्यकालमा तपाईँ आफू कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामप्रति?
हेर्नुहोस्, वास्तवमा जुन हामीले कल्पना गरेका थियौँ
चुनावको बेला तपाईँले भनेका कुराहरू।
त्यो भनेका कुराहरूमा म पूर्ण सन्तुष्ट छैन, पूर्णतया छैन। किन भन्दाखेरि हामीले भनेका चाहिने कुराहरू र अहिलेको जुन बजेटिङको कुरा छ यसको धेरै चाहिने यसले मेल खाएको छैन। बजेट अधिकार यति ठुलो चाहिने दिएको छ, सबै कुरा चाहिने नगरपालिकाले हेर्ने भनेर चाहिने सेन्ट्रल गभर्मेन्टले पनि भनेको छ, प्रदेशको ले पनि भनौँ न हामीले गर्ने कुरामा हस्तक्षेप नगर्ने कुराहरू पनि छन्। तर बजेटबाट प्रदेशले पनि एकदम साँगुर्याएको छ जसले डाइरेक्ट जनतासँग काम गर्छ, जनतासँग एट्याच चाहिने भएर उसले चाहिने काम गर्छ, हरेक समस्या चाहिने जसले अनुभव गरेको छ उसलाई बाइपास गरेर प्रदेशले आफ्ना तरिकाले चाहिने बजेटिङ गरेर चाहिने अवस्था छ अहिले। अब यो के हो, संविधानले उहाँलाई दिएको अधिकारका कारणले चाहिने उहाँले चाहिने नटेरिया हो कि? मलाई त के लाग्छ भने कुन जुनसुकै चाहिँ निकाय भए पनि उहाँहरू मार्फतका योजनाहरू पनि त्यहाँ त चाहिँ ग्रासरुटमा त स्थानीय सरकार छ नि, उसलाई बाइपास गरेर हिँड्न मिल्दैन। यो भनेको चाहिँ एउटा हाम्रो सङ्घीयतालाई कमजोर पार्ने चाहिँ एउटा खेल हो जस्तो मलाई लाग्दछ। यो
अब यो विषयमा हामी आउँछौँ। शिखर नगरपालिका अत्यन्तै महत्त्वपूर्ण नगरपालिका डोटीको, खास गरी खेतीयोग्य जमिन अत्यन्तै राम्रो भएको, त्यसै गरी माथि पहाड, हिमाल र पर्यटकीय क्षेत्र बन्न सक्ने तेले लेक यहाँहरूसँग रहेको, यी यावत कुरालाई हेर्दा तपाईँ आफूले चाहिँ आज मेयरको रूपमा शिखर नगरपालिकाको समस्याहरू के के फाइन्ड आउट गर्नुभएको छ?
म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा, हिजो मात्रै म एउटा मिटिङमा आएको थिएँ, हाम्रो तेले संरक्षित वनको विषयमा गत सालदेखि मैले सुरुमा त्यसलाई चाहिँ नि, किनभने त्यहाँ धेरै प्रकारका जडीबुटीहरू छन्, मैले जिल्ला वन कार्यालयलाई लिएर त्यहाँको प्राविधिकहरूलाई साथमा लिएर आफू उहाँहरूसँग गएर सहयोग गरेर हरेक त्यहाँका भएका हाम्रो प्राकृतिक चाहिने सौन्दर्यका चाहिने स्थानहरू र के भन्दाखेरि त्यहाँका जडीबुटीहरूको बारेमा विशेष छलफल गरेका थिएँ र त्यसलाई संरक्षण गर्ने चाहिने चोरी सिकारी नियन्त्रण गरेर त्यसलाई संरक्षण गर्ने चाहिने कुराको बारेमा विशेष छलफल चाहिने गरेको थिएँ र जिल्ला वनले पनि एउटा चाहिने त्यसलाई संरक्षण गर्ने कार्यक्रम लिएर संयुक्त रूपमा हामी गयौँ, जसको फलस्वरूप हिजो मुख्यमन्त्रीजीको अध्यक्षतामा हाम्रो एउटा बैठक बसेको छ, जसमा प्रदेशका वनमन्त्री, वन राज्य मन्त्री पनि चाहिँ थिए, सचिवजी हुनुहुन्थ्यो, सहसचिवजी हुनुहुन्थ्यो र डिएफओ लगायतका प्राविधिकहरू थिए।
भनेको त्यो तेले लेकलाई तपाईँले के बनाउनु खोज्नु भयो, कस्तो बनाउनु खोज्नु?
के यसलाई हामीले संरक्षित वनको रूपमा चाहिँ अगाडि बढाउने र त्यहाँ चाहिँ भएका जुन चाहिने गोठालाहरू र त्यसलाई चाहिने खुल्ला चाहिने तरिकाले त्यहाँ चरीचरण गर्ने कुराहरू र खुल्ला चाहिने चोरी सिकारीका कुराहरू छन्, यसलाई नियन्त्रण गरेर त्यसको जो प्राकृतिक सौन्दर्य हो त्यसलाई चाहिँ देख्न मात्रै अब आज चाहिँ हामी नैनीताल चाहिँ गएका छौँ होला, तपाईँ पनि जानुभएको छ होला, बुझ्नुहोस् कति सानो ठाउँलाई कति चाहिँ सुन्दर बनाएका छन्। हाम्रो त्यति ठुलो ठाउँ चाहिँ खेर गएको छ। भोलि हाम्रो उत्तर प्रदेशसम्मको मान्छे पनि त्यहाँ हामीले भित्र्याउन सक्यौँ भनेदेखि त्यहाँका चाहिने सयौँ चाहिने युवाहरूको रोजगार चाहिँ चल्नेछ। मेरो चाहिने कल्पना के छ भने त्यहाँ अब म एउटा कृषितिरबाट पनि अध्ययन गर्दैछु, ट्राउट माछा हुन्छ कि हुँदैन, अब गाई भैँसी पालनहरू त ठुलो रूपमा त्यहाँ चाहिने हाम्रो पुर्खौँदेखि भइराखेको छ, यसलाई पनि व्यवस्थित चाहिने गर्ने, चोरी सिकारलाई नियन्त्रण गर्ने र के भन्दाखेरि त्यहाँका सामुदायिक चाहिने समुदायमा रहेका चाहिने नागरिकहरूलाई पनि सचेत चाहिने गराएर त्यसको संरक्षण गर्नपट्टि लागेका छौँ।
भनेको तेले लेकलाई नै पर्यटनसँग जोड्ने जुन चाहिँ त्यहाँको विकासका लागि महत्त्वपूर्ण आधार बन्न सक्छ।
एकदम एकदम हो, म फाइन्ड भएकै थिएन।
अहिलेसम्म यो कुरा फाइन्ड आउट भएको थिएन। त्यो ट्रेकिङको रुट पनि बन्न सक्छ होइन, हिडडुल गर्ने मान्छेहरूका लागि।
एकदम ट्रेकिङको रुट छ। अहिले हामीले योपालि चाहिँ यही कार्यक्रम मार्फत के अरे पदमार्गहरू पनि तयार गर्ने भन्ने विषयमा हिजो मात्रै हाम्रो छलफल चलेको छ। किनभने शिखरमा हामीले बाटो पुर्याइसकेका छौँ। शिखर नगरपालिकाले, शिखर भनेको श्री लाटा काफ्लेको पौराणिक चाहिने मन्दिर भएको चाहिँ ठाउँ, त्यहाँ
धार्मिकसँग पनि त्यसलाई धार्मिक पर्यटनसँग पनि जोड्न सकिन्छ नि।
असाध्यै ठुलो धार्मिक पर्यटकीय चाहिँ स्थल हो। त्यहाँदेखि बडी केदार, त्यहाँदेखि हाम्रो घन्टेश्वर असाध्यै चाहिँ नजिक छन्। धुरी धुरी चाहिँ जाँदाखेरि त्यहाँ पुगिसकेपछि त्यसको चाहिँ के अरे त्यसको मजा लिन चाहिँ पाउँछन्, आनन्द लिन पाउँछन् मान्छेले। त्यहाँदेखि हाम्रो फास्ट ट्र्याक पनि धेरै नजिक छ। नापानीमा चाहिँ टच चाहिने भएको फास्ट ट्र्याकलाई पनि करिब 3 किलोमिटरमा शिखरको स्थानबाट त्यो छोइन्छ। र त्यो पौराणिक कालदेखि हाम्रो चाहिँ लाटा काफ्लेको धामी जुन चाहिँ चुर जाने, त्यो मान्छेले हेर्नै सक्दैन, त्यति ठुलो चाहिँ डरलाग्दो चाहिँ ठाउँ छ र हाम फाल्छ देवताको धामी।
अहिलेको समयमा पनि त्यो हो।
अहिले पनि प्रत्येक कनाय सम्बतमा फाल्छ तेस्रो वर्षमा। जस्तो योपालि चाहिँ नि कनाय सम्बत थिएन, योपालि गएन। अर्को भाद्र शुक्ल चतुर्दशीमा त्यहाँ पूजा हुन्छ। त्यो बेला म यहाँका चाहिँ आम श्रद्धालु चाहिँ तपाईँको रेडियो मार्फत पनि भन्न चाहन्छु, हरेक इच्छा भएका व्यक्तिले भाद्र शुक्ल चतुर्दशीका दिन त्यहाँ दर्शन गर्न जानुभयो भने प्रत्यक्ष रूपमा त्यसको दर्शन चाहिने पाउनेछन्। त्यहाँ निसन्तानले सन्तान पाएका र धेरै महारोगीहरू निका भएका र वरदान पाएका चाहिने सन्तानहरू असाध्यै राष्ट्रको चाहिने एउटा प्रबुद्ध नागरिकको रूपमा इज्जत चाहिने कमाएर चाहिने बसेको इतिहास चाहिने छ।
अब आधारभूत रूपमा जनताका समस्याहरू के के फाइन्ड आउट गर्नुभयो? त्यहाँका नगरपालिकाले बेसिकल्ली अहिले चाहिँ यी चाहिँ समस्या हुन्, हाम्रो 4 वर्ष कार्यकालमा, अब 4 वर्ष 3.5-4 वर्षको कार्यकालमा यी चाहिँ समस्या हामी समाधान गर्छौँ भन्ने के के छ?
अब अहिले म तपाईँलाई चाहिँ नि भन्छु, हरेक चाहिँ नि गाउँमा हामी बत्ती पुर्याउँदैछौँ। अब चाहिँ शिखर नगरपालिकाका हरेक चाहिँ वडामा सडक चाहिने 11 वडामा 10वटा वडामा सडक सबै वडा सदरमुकाममा पुगिसकेको अवस्था हो। एउटा चाहिने वडालाई मात्रै हामीले ठुलो सेतीमा पुल परेपछि मात्रै 11 नम्बरमा जोडिने भावनाले आन्तरिक सडकहरू त्यहाँ पनि विस्तार गरिसकेका छौँ। र यो पुललाई छिटो टेन्डर भइसकेको पुल अलि रोकिएको छ ठेकेदारका कारणले हो कि यो बन्डोरी सोइनबाट पारी चाहिने यो बारबाटा चाहिने पर्ने सातनाली चाहिने पुल भन्छ त्यसलाई, बन्डोरी सोइन सातनाली चाहिने पुल, यो धेरै वर्ष भएको छ।
कुन ठाउँको पुल? धेरै वर्ष भयो त्यो।
यसलाई चाहिँ नि हामीले ठेकेदारलाई पनि प्रेसर दिएका छौँ र के भन्दाखेरि सरकारलाई पनि प्रेसर दिएका छौँ। अहिलेको चाहिँ नि हाम्रो त्यहाँको डी साहब जसले हेर्छ सडकलाई, नयाँ आउनुभएको छ, उहाँको र मेरो अस्ति मात्रै बसेर सल्लाह भएको छ। यदि चाँडो चाहिने भएन भने हामी चाहिँ पुरा प्रेसर दिनेवाला छौँ। तर ठेकेदारले पनि म केही दिनभित्रै ठुलो मसिन, त्यसलाई चाहिँ ड्रिल कोर्ने मसिन ठुलो नभएर नेपालमै नभएर चाहिँ नि यो लेट भएको, अहिले मैले इन्डियाबाट खरिद गरेर धनगढीमा ल्याइसकेको छु भनेका छन्। र त्यसलाई टेलर नपाएर, त्यो पनि यहाँको टेलरले नबोक्दो रहेछ, अलिक ठुलो साइजको चाहिने भएर त्यसलाई लिएर चाहिँ म पुरा गर्छु, केही दिनभित्रै पुर्याउँछु त्यहाँ भन्नुभएको छ। मैले 15 दिनभित्रको अल्टिमेटम उहाँलाई चाहिँ दिएको छु। जहाँसम्म 15 दिनभित्र काम चाहिँ सुरु भएन भने म कारबाहीमा चाहिँ अगाडि बढ्ने पक्षमा छु। र त्यहाँको जुन हामीसँग रहेको फाँटहरू छ त्यो फाँटमा चाहिँ कृषिको निमित्त हामी लागिरहेका छौँ। जुन हाम्रो बन्डोरी सहित तिलताली सहित,
त्यो त असाध्यै राम्रो तपाईँको खेतीयोग्य जमिन हो, तर परम्परागतदेखि नै परम्परागत खेती मात्रै हुँदै आएको छ। योतर्फ चाहिँ नगरपालिकाको खासै ध्यान गएको देखिन्न।
म अहिले तपाईँ मार्फत चाहिँ भन्न चाहन्छु, युवा लक्षित एउटा कार्यक्रम बनाएका छौँ किसानमा, जसले समूह बनाएर तरकारी खेतीका लागि चाहिँ आउँछन्, उहाँहरूलाई जमिन लिजमा ल्याऊ र चाहिँ हामी तपाईँहरूलाई सब्सिडी नगरपालिकाले दिनेसम्म चाहिँ दिन्छौँ। र गाई पालन भैँसी पालन गरेर समूहका आधारमा विदेश जानुभन्दा तपाईँलाई चाहिँ यहाँ दिन्छु, कमसेकम 10 दुगुना चाहिँ गाई विकासी गाई रहेको फर्मलाई 5 लाख रुपियाँ दिने हामीले चाहिँ
यो दिने तपाईँहरू भन्नुहुन्छ, तर यसको प्रक्रिया झन्झटिलो छ। आम नागरिकहरू किन यो कुरा त्यति सहज रूपमा स्वीकार्दैनन्, जाँदैनन्, लिँदैनन् तपाईँले दिएको सेवा?
होइन। अब हामीले बोलिसकेपछि नगरपालिकाले आफ्नो हेर्नुहोस्, अस्ति मात्रै त्यहाँका पीडितहरूलाई हामीले चाहिँ राहत दिन गयौँ, प्रत्येक पीडितको घरमा गएका छौँ। त्यहाँ हरेक चाहिने हाम्रो प्रशासन, हाम्रो चाहिने लेखाको सबै मान्छेहरूलाई, हाम्रो चाहिने प्रशासकीय अधिकृतज्यू सहितको टिम चाहिने गएर घर घरमा हामीले राहत वितरण गरेका छौँ। हामीले त्यसलाई चाहिँ झन्झटिलो हुन दिएका छैनौँ। आगामी दिनमा केही झन्झटिलो छ भने त्यसलाई अझ सहज गर्नुपट्टि हामी चाहिने लाग्नेछौँ। र तिलताली सहित, बन्डोरी सहित र तपाईँको तलकोट यता कालागाड चाहिने एरियासम्मको, समूहगाड एरियासम्मको जुन चाहिने फाँटहरू छ यसलाई चाहिँ सकभर हामी तरकारी खेतीको रूपमा अगाडि बढाउने र मल्लो बेल्टमा चाहिँ
त्यसलाई विशेष कृषि क्षेत्र घोषणा गरेर त्यस्तो कुनै नयाँ योजना केही छ?
अब हेर्नुहोस्, हाम्रो
त्यो त प्रदेशकै एकदमै चार्मिङ खेतीयोग्य जमिन हो जस्तो लाग्छ।
बजेटले यसलाई भ्याइरहेको अवस्था छैन। प्रदेशको कुरालाई मैले तपाईँले पनि उहाँको बजेटिङसँग हाम्रो चाहिने मेलै खाएको छैन। अहिलेसम्म उहाँले चाहिने 2-3 करोड कति 4-5 करोडका योजना पठाएको छु भन्नुभएको छ र व्यक्तिगत रूपमा गएका छन्। हामीले त्यसको न उपभोक्ता आएर सिफारिस देऊ भन्छ, जब प्रदेशसँग हाम्रो कुनै सम्झौता छैन, कुनै लिखित चाहिने उसले एउटा पत्र चाहिने पठाएको छैन, त्यस्तो अवस्थामा हामीले चाहिने सिफारिस पनि हामी चाहिँ नगर्ने, तपाईँ आफ्नो तरिकाले चलाउनुहोस् योजना भनेका छौँ। किनभने त्यसको हामी जिम्मा आयो भने सम्पूर्ण जिम्मेदार हामी चाहिँ हुनेछौँ। भोलिका दिनमा हामी हाम्रो चाहिने त्यहाँ भएको संयन्त्रले त्यसलाई चाहिँ पुरा गर्नेछ र उहाँले आफ्नै तरिकाले चाहिँ अगाडि बढाउनुहुन्छ भने आफ्नो चाहिँ प्राविधिकदेखि लिएर संयन्त्र त्यहाँ तयार गर्नु पर्यो अनि योजना अगाडि बढाउनु पर्यो। यो हाम्रो चाहिँ भनाइरहेको छ।
अब त्यहाँ तपाईँको नगरपालिकाको भवन रहेको क्षेत्र तलकोट, त्यो एरियामा पानीको समस्या के छ?
पानी हामीले निकाल्न सफल भएका छौँ। म तपाईँलाई एउटा खुसीको कुरा भन्न चाहन्छु।
त्यो चाहिँ खालि सोको लागि देखाउनलाई हो कि त्यो आम?
होइन, डिप बोरिङबाट पानी आउँछ कि आउँदैन भन्ने हामीलाई 175 मिटर तलबाट हामीले पानी निकाल्न सफल भएका छौँ। पानी आएको छ। अब हाम्रो त्यो गतको बजेटले हाम्रो चाहिँ पानी निकाल्नसम्म मात्रै हामी सक्सेस भयौँ। अब त्यसलाई एउटा टङ्की बनाएर वितरणको निमित्त हामीले खानेपानी विभागसँग पनि कुरा भएको छ। प्रदेशको मुख्यमन्त्रीज्यूको र मेरो एक वर्ष चाहिँ 6 महिना भइसक्यो यसको बारेमा कुरा हुँदा उहाँले म संयुक्त रूपमा चाहिँ यो गर्छु, यो चिन्तै नगर्नुहोस्, यो पालि चाहिँ पुरा गर्छु भनेर मुख्यमन्त्रीजीले पनि भने हुनाले त्यो चिजमा म ढुक्क छु। र जहाँसम्म पानीको चाहिँ सब्सिडी चाहिँ त्यो एरियालाई चाहिँ हुन्छ। यदि
सडकको अवस्था के छ तपाईँको नगरपालिका?
सडकको अवस्था हरेक चाहिँ वडामा हामीले टच गर्ने प्रयास गरेका छौँ, करिब करिब भइसकेको छ र यसलाई अब अलि विस्तार डबल कटिङ गरेर यसलाई चाहिँ विस्तार गरेर
अब त्यो सडक खन्ने तपाईँहरूको प्रक्रिया त्यति धेरै वैज्ञानिक देखिन्न। तपाईँकै नगरपालिकामा पनि बेमौसममा बाढी आएर अब अहिले पनि धेरै ठाउँमा डोजरहरूको प्रयोग भइरहेको छ। त्यो के हो तपाईँहरू खास गरी यो राजनीतिक दलका नेताहरू ठेकापट्टामा लाग्ने, डोजर लिने, तपाईँले सहज रूपमा त्यो योजनाहरू दिने, उपभोक्ता समितिहरू बनाउने, डाँडाकाँडाहरू पुरै काटिने, यतातिर चाहिँ सोच बनाउनु भएको छ कि यो देशैभरिको हो न त तपाईँको?
अब यो यसको सन्दर्भमा म तपाईँलाई चाहिँ म तपाईँलाई क्लियर म कहाँको कुरा, देशको एउटा कुरा होला, म कहाँको चाहिने कुरा म तपाईँलाई भनिदिन्छु। हरेक वडालाई, हरेक वडाको अध्यक्षलाई जे बजेट गयो उसलाई स्वतन्त्र प्रयोग उसले प्रयोग गरेको छ। त्यसको निगरानी, त्यसको चाहिने अनुगमनदेखि लिएर सम्पूर्ण हाम्रो उपमेयरको चाहिँ नेतृत्वमा छ, कडाइका साथ अनुगमन भएको छ। हामी कहीँ एक पैसाको चुहावट हुन दिने चाहिँ पक्षमा चाहिँ छैनौँ। र के भन्दाखेरि बिना प्राविधिक जो हामी निर्वाचित हुनुभन्दा पहिला एउटा डोजर लगाएर डाँडामा चाहिने काटेर
त्यो त भन्ने कुरा भयो, प्राविधिकले त पैसा नलिकन कामै गर्दैनन् भन्ने तपाईँकै नगरपालिकाबाट गुनासो आयो।
अहिले के भन्दाखेरि हामी कहाँ त्यो छैन। मैले तपाईँको कुनै पनि प्राविधिकले त्यो गरेको छ भने हामी त्यहाँबाट निकालिदिने भन्ने हामीले अल्टिमेटम दिएका छौँ। यदि तपाईँले कुनै आधिकारिक कुरो चाहिँ त्यहाँ भेटाउनु भयो भने र यस्ता कमी कमजोरीमा कुनै व्यक्ति हाम्रो चाहिने वडा सदस्यदेखि लिएर एकजना कोही फस्यो कहीँ देखाउनु भयो भने हामी त्यसलाई चाहिँ ओपन चाहिने गर्ने पक्षमा छौँ। अहिलेसम्म सायद मलाई लाग्छ इज्जत चाहिने बचाएको नगरपालिकामा पर्ला जस्तो लाग्छ। अब मैले आफैले त भन्नु भएन, भोलि मैले तपाईँ पनि त्यो एरियाको चाहिँ नजिकबाट चाहिँ बुझ्ने मान्छे हो, कुनै कमी कमजोरी छ भने तपाईँ बुझेर सुझाव दिनुहोस्। हामी डिपली त्यहाँ पुग्ने पक्षमा छौँ।
डोजरको प्रयोगको के छ?
डोजर चाहिने हामीले अहिले जेसिपी डोजरहरू चाहिनेको कुरा जो छ यिनीहरूलाई हामीले खरिद गरेका छैन अहिलेको मितिसम्म।
जेसिबी।
र जुन उपभोक्ता समितिले लाई परेको छ त्यो उपभोक्ता समितिले त्यहाँका स्थानीय अथवा चाहिने नजिकका चाहिने उनीहरूलाई दिएको छ। त्यसको कम्पिटिसन गराएर हामीले हरेक ठाउँमा मैले गएर हेरेको छु, कसैलाई घटी चाहिने रेटमा पाउँदा पाउँदै बढिहालेको छ भने त्यहीँनिर समातेर त्यसको क्यान्सल गराएर अर्को चाहिने सम्झौता गर है भनेर ओपन टेन्डर जस्तै यो चाहिने प्रतिस्पर्धामा चाहिने डोजर प्रयोग भएको छ मेरो नगरपालिकामा।
अब दुईटा गाडी पनि लिनुभएको रहेछ बस नगरपालिकाका लागि, आवश्यक थियो?
एकदम आवश्यक। म तपाईँलाई यो चाहिने कुरा भनिदिन्छु, हाम्रो दिपाइलसँग जोडिएको चाहिँ नगरपालिका दिपाइलबाट सिधै डडेलधुरा धनगढीका लागि गाडी छुट्छ। त्यसले चाहिने आफ्ना पेसेन्जर पायो भनेदेखि हाम्रो गोपघाट, बन्डोरी सैन, कालागाड, समूहगाडका मान्छेलाई हालिदिन्न। सबै पब्लिकको पनि आवाज आयो। गत हाम्रो चाहिने सबै कार्यपालिकाका सदस्यज्यूहरूको सारा आवाज आयो र चाहिने हाम्रो नगरसभाका सदस्यहरूको समेत यो माग आएको हुनाले हामीले योपालि दुईटा गाडीबाट सुरु गरेका छौँ। यसलाई चाहिँ नि राम्रोसँग सञ्चालन गर्न सक्यौँ भनेदेखि अरू ठाउँ पनि व्यवस्थित भएका चाहिने रुटहरूमा हामी चाहिने दिनेछौँ।
त्यो त पक्की रोडमा त तपाईँहरूको दैनिक जसो गाडी सयौँ गाडीहरू गुडिरहेकै हुन्छ, त्यो ठाउँभन्दा दुर्गम गाउँहरू जहाँ चाहिँ तपाईँको गाडी जाँदैनन् ती ठाउँहरूमा
तपाईँको लोकल गाडीहरू त्यहाँ गुड्दैनन्। यहाँबाट धनगढीबाट जाने गाडी अछाम बझाङका लागि, डोटीका लागि जाने गाडी हो। उनीहरूले यहीँबाट पेसेन्जर चाहिने लगेर गयो भने एकजना त्यहाँ हाल्न मान्दैन। र के भन्दाखेरि त्यहाँबाट पनि छुट्ने गाडीहरूले लोकल चाहिँ पेसेन्जरलाई हाल्न नमानेको हुनाले हामीले साझा चाहिने जुन यातायात छ त्यसले सार्वजनिक यातायात जसले चलाइराखेका चाहिने अहिलेसम्मको भाडा दर छ त्यो सम्पूर्णमा 25% कम गराएर हामीले गाडी सञ्चालन गर्ने निर्णय गरेका छौँ।
कार्यक्रम गोदावरी बहस सुन्दै हुनुहुन्छ तपाईँ। यो कार्यक्रम गोदावरी FM 87.9 megahertz र इन्टरनेट अनलाइनमा godavarinews.com मार्फत सुन्न सक्नुहुन्छ भने गोदावरी टेलिभिजनको युट्युब च्यानल मार्फत पनि तपाईँ यो कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। हामी खास गरी स्थानीय निकायमा भइरहेको विकास निर्माणका बारेमा हामी जानकारी गराउँछौँ र हामी आज कुराकानी गरिरहेका छौँ डोटीको शिखर नगरपालिकाका प्रमुख सिताराम जोशी हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले समग्र नगरपालिकाको विषयवस्तुमा रहेर कुराकानी गरेका छौँ। अब मेयर साहब, धेरै कुराहरू हामीले गऱ्यौँ। तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट डोटीमा निकै लामो समयदेखि राजनीति गरिरहनु भएको व्यक्ति, डोटीका आम नागरिकको समस्याको बारेमा पनि जानकार हुनुहुन्छ, डोटीकै मुख्यमन्त्री पनि यति बेला सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ। डोटीको विकासको गति अगाडि छ कि यो बसाइसराई, राजधानीको मुद्दा, यी सबै कुराहरूले अझै अन्यल जस्तो देखिन्छ, के हो खास?
हामी विगतका धेरै दिनदेखि अन्यलमा थियौँ र म यो खास गरेर तपाईँले मलाई राम्रो चाहिने क्वेसन सोध्नुभयो, मैले आफ्नो परिचय दिने मौका पनि पाएँ। 46 सालपछि आएको प्रजातन्त्र जो चाहिने बहुदलीय व्यवस्थाको चाहिने पुनर्बहाली भएको थियो, त्यसको स्थानीय तहको इलेक्सन हुँदाखेरि पहिलो चाहिने गाउँ विकास अध्यक्षको रूपमा म मुडभरा गाउँ विकास समितिको अध्यक्ष भएको थिएँ र त्यसपछि हामीले राजनीति चाहिने गर्दै आउँ, पदीय राजनीति चाहिने गरेका थिएनौँ। अहिले पनि यो लोकतान्त्रिक गणतन्त्र र यो सङ्घीय व्यवस्था चाहिँ नि आएको एउटा ऐतिहासिक अवस्थामा त्यसलाई हामीले नगरपालिका चाहिँ नि बनाउन सफल भयौँ। त्यहाँका सबै गाउँपालिकाहरूलाई, 9वटा गाउँपालिकाहरूलाई मिलाएर हामीले 11वटा शिखर नगरपालिका तयार चाहिँ गरेका छौँ। र त्यसमा त्यहाँका जनताहरूले म्याक्सिमम् साथीभाइहरूले, त्यहाँ दाजुभाइहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो र के भन्दाखेरि त्यसको चाहिँ प्रतिफलको निमित्त म आफै छटपटाइरहेको छु, आफै चाहिँ चिन्तामा छु र जहाँसम्म चाहिँ नि केही न केही घाउमा चाहिँ मलम चाहिँ लगाएको चाहिँ अनुभव चाहिँ गरेका छन् त्यहाँ नगरवासीहरूले। र कमसेकम यतिसम्म चाहिँ होला यिनीहरूबाट गलत हुँदैन कि भन्ने चाहिँ खालको विश्वास दिलाउनमा म चाहिँ लागि परेको छु अहिले खास गरेर। किनभने कमजोरीको कुरा एकातिर हुन्छ र के भन्दाखेरि पुग्दै नपुगेको कुरा पनि त बुझ्नु पर्यो नि त जनताले।
बसाइसराईको कुरा के छ?
तर हाम्रो नियतबाट चाहिँ नि गलत नियतबाट पीडा चाहिँ पाउनु भएन जनताले, यो कुरामा चाहिँ म सतर्क छु।
यो निर्णय त भइसकेको छ, यद्यपि बहुमत सदस्यले पास गरेका छन्। तपाईँ एउटा डोटीको जनप्रतिनिधि हुनुको नाताले चाहिँ यो निर्णय ठिकै हो कि के हो?
यो निर्णय आफैमा एकदम गलत निर्णय हो। हेर्नुहोस्, किन भन्दाखेरि यो विषयमा हामीले पार्टी मार्फत पनि भनेका छौँ, यहाँसँग मुख्यमन्त्रीजीसँग पनि तपाईँको पदसँग यो साटिएको होइन भनेर हामीले झगडा गरेर गएका हौँ। किनभने डोटीलाई मुख्यमन्त्री दिएर त्यहाँको चाहिँ हाम्रो ऐतिहासिक चाहिँ इज्जत सम्मान, त्यो डोटीको मात्र होइन, त्यो त कैलालीको पनि त्यही हो, त्यो चाहिँ कञ्चनपुरको पनि त्यही हो, बैतडी दार्चुलाको पनि त्यही हो र अछाम के अरे बझाङ बाजुराको पनि त्यही चाहिँ नि। उहाँहरूले इज्जत, इभन जुम्लाको चाहिने मान्छेले हिजोको गौडा हुँदाखेरि त्यहाँ जुम्लाको मान्छेले सेवा त्यहाँ डोटी गौडाबाट लिएका थिए र आज त्यो सबैको इज्जतको चाहिने विषयमाथि धावा बोलिएको छ। किनभने कैलाली कञ्चनपुर
यो राजनीतिक नेतृत्वले गर्ने निर्णय जहाँ नेतृत्व त्यहाँ जान्छ कि के हुन्छ? डोटी पनि आफै गएको हो कि त्यो तत्कालीन जो राजनीतिमा हाबी थिए ती मान्छेहरूले लगे हो कि त्यो सेन्ट्रल सबैलाई उपयुक्त भनेर?
होइन, वास्तवमा त्यो बेला हेर्नुहोस्, त्यो राणाको बेला पनि, राणा त काठमाडौँमा बस्थे नि, उनीहरूले पनि त्यसलाई सेलेक्ट गरे। किनभने सबैले चाहिँ नि बिच पारेर त्यो बेला त जहाँ गए पनि हिँडेरै जानु पर्थ्यो होला। राणाको पाला पञ्चायतमा आएर पनि पाँचौँ विकास क्षेत्र त्यसैलाई छान्यो र बहुदलीय व्यवस्था आइसकेपछि पनि पाँचौँ विकास क्षेत्रको रूपमा चाहिँ रहेको हाम्रो क्षेत्रीय सदरमुकाममा रहेको चाहिँ नि डोटीलाई अहिले आएर चाहिँ अन्याय गर्नु हुँदैन थियो। र के भन्दाखेरि डोटी के अरे कैलाली र कञ्चनपुर भनेको त डोटीकै बस्ती हो नि, डोटी चाहिँ हाम्रो पहाडी कै बस्ती हो। हिजोको दिनमा त यहाँ आदिवासी कोही पनि होइनन्, सबै चाहिँ सँगै हामी सँगसँगै आएको चाहिँ थरीबरी हो यहाँ बसेको भनेको। त्यो भएको हुनाले हामीलाई त्यसो होइन, यहाँको उर्वर भूमिलाई म्याक्सिमम युज गराएर कृषिजन्य चाहिने कुराहरूलाई चाहिँ हामीले आयातमुखी चाहिँ नबनाएर के अरे यो तपाईँको आत्मनिर्भर चाहिने बन्ने कृषिजन्य चाहिने वस्तुहरूमा र चाहिने यसलाई बाहिर चाहिँ निर्यातमुखी बन्ने र यसलाई बचाउने यो उर्वर भूमिलाई के अरे कृषिको चाहिने प्याकेज क्षेत्रको रूपमा यसलाई विकास गर्नुको साटो यहाँ आएर चाहिने पक्की कङ्क्रिट भवनै भवनहरू मात्रै बनाइदिएर यसलाई चाहिँ
अब यो बसाइसराई तपाईँले भनेको कुरा आशयमा चाहिँ बसाइसराई यो सबै जिल्लाको एउटा समस्या छ। अब अहिले यसो हेर्दा राजधानी घोषणा भए लगत्तै अत्तरियामा खालको जग्गाको भाउ पनि बढेको छ, जनसङ्ख्याको चाप पनि बढेको देखिन्छ। बसाइसराई रोक्नका लागि खास गरी युवा पुस्ताहरूलाई त्यहाँ विकासमा लाग्न, विदेशमा गएका युवाहरूलाई फर्केर आफ्नै गाउँठाउँमा केही गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूको as a leader, as a mayor केही छ त्यस्तो सपना?
म तपाईँले एकदम मार्मिक कुरा भन्नुभएको छ। हरेक युवासँग म चाहिने टचमा छु, मैले त्यो कार्यक्रम चाहिने ल्याउने पूर्ण चाहिने कोसिसमा म लागेको छु। र हाम्रो चाहिने चाहना अहिले के हो भने जुन तेले लेक संरक्षण चाहिने गर्दैछौँ, यहाँ पनि युवाको ठुलो चाहिने जबको ग्यारेन्टीको चाहिने कुराहरू छ। त्यो ठाउँमा ट्राउट माछाको हामीले अध्ययन हिजो मैले मुख्यमन्त्री जीसँगकै मिटिङमा एउटा चाहिने कुरा उठाएँ, ठुलो सम्भावना ट्राउट माछाहरूको छ। आज चाहिने काठमाडौँमा जाने मान्छे एकचोटि ककनी पुग्छ, किन भोलि चाहिने धनगढीमा आउने मान्छे एकचोटि शिखरमा चाहिने पुग्छ भन्ने कल्पना चाहिँ लिएर अगाडि बढेका छौँ। त्यहाँ होमस्टे, त्यसलाई चाहिँ ट्राउट माछा चाहिने पालनदेखि लिएर त्यहाँको रमाइला चाहिँ ती फाँटहरूको चाहिँ दृश्यावलोकन गर्न पक्कै पनि यहाँको चाहिने मान्छेहरू हामी तान्न सक्नेछौँ। र यो कुरामा म 1-2 वर्षभित्र म्याक्सिमम, अब धेरै पूर्ण त भन्दैन, 75% चाहिँ मैले सोचेको काम म त्यो भित्र गर्नेछु, म त्यो विश्वास लिएर अगाडि बढेको छु।
अब यो शिखर नगरपालिकाको तपाईँ प्रमुख हुनुहुन्छ, पश्चिम सेती पनि जोडिन्छ क्यारे, केही न केही प्रभावित क्षेत्र पनि छ, त्यहाँको जनताले धेरै वर्षदेखि अपेक्षा गरेको, यद्यपि अब यो मुद्दा करिब करिब ओझेलमा परिसकेको छ। आम नागरिकको सेन्टिमेन्ट के पाउनुहुन्छ खास गरी बान्डुसेनदेखि लिएर तल जहाँ त्यसको निकास हुन्छ उस सेतीको?
हेर्नुहोस्, यो 25-26 वर्ष अगाडिदेखि चल्दै आएको कुरा हो। धेरैले यसबाट राजनीति चाहिँ गरे र अब यो इन्टरनेसनल्ली पनि चाहिँ यसमा हात हाल्ने चाहिँ मान्छेहरू या नेपाल सरकारको कमी कमजोरीका कारणले हो, चाइनिजले पनि चाहिँ छोडे, अरूले पनि यसलाई चाहिँ हात हाल्न चाहिँ मानेछ।
जनताको भनाइ के छ भन्नुपर्छ या अब यसलाई
जनताको भनाइ यो राज्यले सञ्चालन गर्नुपर्छ, अब विदेशीहरूको भरमा चाहिँ पर्नु हुँदैन। सबै चाहिँ यसको सेयर ओपन गरेर सबै चाहिँ पब्लिकका लागि यहाँका चाहिँ जनतालाई विशेष चाहिँ आरक्षित चाहिँ त्यसमा चाहिँ कोटा दिने र के भन्दाखेरि नेसनल वाइज त्यसलाई चाहिँ खोलेर नेपालको आफ्नो चाहिँ योजना चाहिँ बनाएर अगाडि बढ्नुपर्छ। तर यो सरकारको जुन एउटा कुरा गराए एउटा चाहिँ व्यवहार चाहिँ देखिन लाग्छ, यसबाट यो अझै ओझेलमा पार्छन् कि भन्ने शङ्का छ।
त्यसमा तपाईँ जनप्रतिनिधिको आवाज उठ्या पनि देखिएन नि।
एकदम हामीले, म तपाईँ मार्फत चाहिँ तपाईँ रेडियो मार्फत भन्न चाहन्छु, हाम्रो नगर प्रमुखहरूको चाहिँ सम्मेलनमा हामीले काठमाडौँमा प्रधानमन्त्रीजीलाई ओपन सुदूरपश्चिमका चाहिँ नगर प्रमुखहरूले भनेका छौँ, जसमा हाम्रो केशवबहादुर चन्दजीको चाहिँ नेतृत्व हामी सबै चाहिँ गएका थियौँ। प्रधानमन्त्री स्वयं त्यहाँ हाम्रो कार्यक्रममा चाहिँ आउनुभएको थियो। हाम्रो जोरदार चाहिँ माग यो छ, त्यहाँ रहेका चाहिँ काम सुरु भइसकेको कुराहरूलाई चाहिँ अहिले बिचमा ठेकादारले छोड्यो भनेर चाहिँ छरपष्ट भएको छ। यसलाई चाहिँ ट्र्याकमा चाहिँ ल्याउनुपर्छ, नभए नेक्स्ट के अरे राष्ट्रिय चाहिँ एउटा गौरवको योजनै बनाएर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर हामीले कुरा चाहिँ राख्यौँ। उहाँले 1 2 3 म चाहिँ यसलाई अगाडि बढाउँछु, यसै वर्ष सम्बोधन चाहिँ गर्ने, म विदेशीतिर चाहिँ यसलाई चाहिँ जहाँसम्म चाहिँ अब मुख चाहिँ हेर्दैन, नेपालले यसलाई चाहिँ गरोस् भन्ने पक्षमा छु। तपाईँ खुसीको खबर सुन्नुहुन्छ भन्नुभएको थियो, अहिलेसम्म उहाँले चाहिँ त्यसको कुनै खबर सुनाउनु भएको छैन।
त्यस्तो खबर सुनिया छैन। ओके, अब तपाईँ स्थानीय निकायको जनप्रतिनिधि, तीन खालको सरकारको हामी अभ्यास गरिरहेका छौँ सङ्घीयतामा, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार आफैमा स्वायत्त हो, तपाईँ एउटा सरकार पनि हो, कानुन बनाउने निकाय पनि हो। कानुन बनाउनेतर्फ चाहिँ यहाँहरूको प्रगति के छ?
हामीले संविधानले चाहिँ दिएका ऐन कानुनहरू हामीले सबै बनाइसकेका छौँ। 23वटा कानुन हामीले तयार पारेका छौँ र अन्य कुराहरू पनि हामीलाई कठिनाइ भएका कुराहरू बनाउन जरुरी थियो, नबनाएर धेरै हाम्रो शैक्षिक संस्थाहरू अस्तव्यस्त भएका छन्। स्वास्थ्यका चाहिँ नीतिहरू हामीले ल्याउन सकेका छैनौँ, जनमुखी बनाउन सकेका छैनौँ। त्यस्ती अन्य चाहिने समस्याहरूलाई निदान गर्नका निमित्त जो कानुन ल्याउनु पर्थ्यो त्योसँग हामीलाई चाहिने प्रदेशले ल्याएका कानुनसँग बाजिएका खण्डमा त्यो स्वतः खारिज हुने भन्ने जो प्रावधान चाहिँ राखेको छ संविधानमा, प्रदेशले चाहिँ त्यो ल्याइदियो भने हामीलाई स्वतः चाहिँ लागू हुने भए भएर हामीले ल्याउँदा त्यो क्यान्सल हुने, अब क्यान्सल हुने चाहिँ अहिलेसम्म हामीले 23वटा कानुन पास गरेका छौँ, बनाइसकेका छौँ।
खारिज हो। अहिलेसम्म कतिवटा कानुन बनाउनु हो, बनाइसक्नु हो? कानुन बनाउँदाखेरि स्थानीय जनताको सहभागिता या कार्यपालिकाले आफ्नै?
पुरा जनताको सविता, त्यहाँको चाहिँ बुद्धिजीवी पब्लिक सारा राखेर नगरसभाबाट त्यसलाई पास गरेका छौँ। हिजो 15 गते मात्रै हामीले नगरसभा, अस्तिको 15 गते नगरसभाबाट यसलाई पास गरेका छौँ।
अहिले शिखर नगरपालिकाको अहिले चालु आर्थिक वर्षमा चाहिँ बजेट कति कसरी कहाँ कहाँ कसरी भइरहेको छ?
बजेट चाहिँ हाम्रो निकै घटेर आएको छ। हामीले केही विद्यालयहरूमा जुन विद्यालय 2007 सालमा चाहिँ खुलेको तपाईँको मिडिल स्कुल के अरे मान्यता प्राप्त चाहिँ तपाईँको निमावि स्कुल हालसम्म हाई स्कुल बन्न नसक्यो। जुन स्कुलमा हाम्रो 10 नम्बर वडाको बनलेखमा जुन स्कुलमा 80% विद्यार्थी अहिले चाहिँ पढ्दैछन्, दलितका मात्रै, एकदम गरिब चाहिने परिवारका चाहिँ बच्चाहरू, र त्यसलाई हामीले हाई स्कुल चाहिँ दियौँ, स्वीकृति प्रदान गरेका छौँ। र त्यसलाई के भन्दाखेरि सबभन्दा के अरे दलित बस्ती चाहिने भएको कमजोर चाहिने मान्छे, अरू अलिकति हुने खाने मान्छेहरू तल सडक साइडमा आएका र के भन्दाखेरि त्योभन्दा चाहिने अलि सम्पन्न मान्छेहरू तराई झरिसकेको त्यो चाहिने बेल्टाका मान्छे, त्यो अवस्था देखियो। यस कारण त्यसलाई मोडल स्कुलको रूपमा अगाडि बढाउने भनेर हामी लागेका छौँ।
नगरपालिकाको आन्तरिक स्रोत पनि त सबलै छ नि शिखरको?
हामी धेरै छैन हेर्नुहोस्, अहिले पहिला जिल्ला विकास समितिले यतातिर म तपाईँलाई भन्छु ढुङ्गा गिटी बालुवा कुरा हो, माथिको चाहिँ जडीबुटीको हामीले प्रयोग गर्न पाइराखेका छैनौँ अहिले।
पाउनु भएको छ।
र तल पहिला 8-9 लाखमा चाहिँ जिल्ला विकास समितिले चाहिँ टेन्डर निकाल्दो रहेछ, यो पालिको हामीले चाहिँ टेन्डर चाहिँ निकालेर आफै यसमा चाहिँ खटेर सबै चाहिँ लाएर कमसेकम 35 लाखमा चाहिँ त्यसलाई टेन्डर चाहिँ नि निकालेको 36 लाखमा त्यो गएको छ। र केही आम्दानीहरू हाम्रा चाहिँ जुन अन्य ट्याक्सका कुराहरू छन् त्यसलाई न्यूनतम रूपमा जो चाहिने सरकारले, मेरो विचार के छ भने पब्लिकलाई चाहिँ यसको मारमा नराख्ने, ट्याक्सको मारमा के भन्दाखेरि पब्लिकको पहिला ट्याक्स चाहिँ तिर्ने क्षमता अभिवृद्धि गर्ने र उहाँले त्यो सब्सिडी नगरपालिकाले चाहिँ पायो भने स्वतः उहाँ ट्याक्स तिर्नुहुन्छ।
हामीले घर घरमा चाहिने पानी, हरेक चाहिने घरलाई पानी दिएर मिटर जडान गरिदियो भने स्वतः ट्याक्स उठ्छ।
ट्याक्स तिरे बापतको सुविधा दिनु पर्यो
त्यो हुनाले यो व्यवस्थापनमा हामी लागेका छौँ। नयाँ नगरपालिका हो, एकदम हामी आफ्नै भवन बनाउनदेखि लिएर हरेक कुराको सुरुवातमा छौँ। स्वास्थ्यतिर चाहिँ तपाईँको जुन चाहिने वडामा स्वास्थ्य सुविधै चाहिने थिएन, एकदम रिमोट रिमोट एरियामा स्वास्थ्य केन्द्र एकातिर छ, बस्ती एकदम जस्तो 11 नम्बरको कुरा चाहिने भनौँ तपाईँको मल्ली 7 भनेको आदर्शसँग जोडिएको एकदम लास्ट चाहिने बस्ती हो। त्यहाँ चाहिने हामीले सहरी स्वास्थ्य केन्द्र चाहिने भनेर नगर स्वास्थ्य केन्द्र भनेर खोलेका छौँ। त्यसै गरेर 10 नम्बरमा र चाहिने 3 नम्बरमा खोल्ने तयारीमा छौँ। 1 नम्बर र 1 नम्बर 11 नम्बर र चाहिने 8 नम्बरमा हामीले गत सालै चाहिँ सञ्चालनमा ल्याइसकेका छौँ। कमसेकम 4-5 वटा स्वास्थ्य केन्द्रहरू हामीले चाहिँ खोलेर सुविधा चाहिँ दिइराखेका छौँ। यस कारणले
भनेको अब अन्त्यमा छौँ हामी कार्यक्रमको। तपाईँले आफूले चुनावको बेला बाचा गरेका कुराहरू 3.5-4 वर्षको अब तपाईँको कार्यकाल जति छ त्यो कार्यकालमा पुरा गर्नेतर्फ उन्मुख हुनुहुन्छ।
एकदम त्यतातिर हामी एकदम चिन्तनशील छौँ र चाहिने कर्तव्यनिष्ठ छौँ, लागेका छौँ।
हस् हस्, यहाँले समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको गोदावरी रेडियो चाहिने परिवारलाई हार्दिक हार्दिक चाहिँ धन्यवाद। मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डोटीको शिखर नगरपालिकाका प्रमुख सिताराम जोशी। उहाँसँग हामीले समसामयिक विषय, शिखर नगरपालिकाको विषय लगायत विविध विषयवस्तुमा कुराकानी गऱ्यौँ। तपाईँ यो कार्यक्रम गोदावरी FM 87.9 megahertz, त्यसै गरी गोदावरी टेलिभिजनको युट्युब च्यानल मार्फत पनि हामीलाई संसारभर हेर्न सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अनलाइन न्युज पोर्टल छ godavarinews.com मार्फत पनि पढ्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलाबाट प्राविधिक साथी प्रदीपसँगै म गोविन्द सेरा बिदा माग्छु। नमस्कार।